नमस्कार। आज म यहाँहरू समक्ष एउटा कविता वाचन गरेर सुनाउन गइरहेको छु। मेरो आदरणीय पिताजी स्वर्गीय श्री हरिशरण न्यौपानेले रचना गर्नुभएको यस छोरो आउँछ शीर्षकको कविता आदरणीय माताश्री सरस्वती न्यौपानेबाट प्रकाशित स्यामगा र मेरो वंशकथा नामक पुस्तकमा प्रकाशन भएको छ। आफ्नी आमा दीपकुमारी उपाध्याय न्यौपानेको अन्तिम सास भेट्न नपाउँदाको चटपटी र पीडालाई उहाँले बडो मार्मिक ढङ्गले कवितामा प्रस्तुत गर्नुभएको छ र कविता पनि उहाँमा नै समर्पित गर्नुभएको छ। मैले वाचनका क्रममा उहाँका शब्दहरूमा रहेको मर्मलाई न्याय गर्न अवश्य सक्ने छैन र यसका लागि म क्षमा प्रार्थी रहनेछु। बाँकी कवितामा सुन्नुहोला।
छोरो आउँछ, अवश्य आउँछ। भोलि शुक्रबार छ, अवश्य आउँछ। छोरो आउन्जेल मैले बाँच्नुपर्छ। मानिस आशै आशमा बाँचेको छ, मैले पनि बाँच्नुपर्छ। आज त शुक्रबार, भरे छोरो आउँछ। अघिल्लो शुक्रबार आशै आशमा बित्यो, तर आज त अवश्य आउँछ। छोरो टाढा गाउँमा नोकरी गर्छ, शिक्षक छ। आज शुक्रबार, भरे अवश्य आउँछ। छोराको मुख अवश्य देख्नुपर्छ। भरेसम्म मैले बाँच्नै पर्छ। टाढाबाट आउँदा एक पाइला ढिलो होला, तर आज त अवश्य आउँछ। आमा भनेर बोलाउँछ। आमा कता हुनुहुन्छ भनेर ढोकाबाट चिहाउँछ। आज शुक्रबार, भरे छोरा अवश्य आउँछ। आमा आशै आशमा बाँच्दै हुनुहुन्छ। साँझ साँझको बेला छ, आमा अझै बोल्दै हुनुहुन्छ। छोरो आउने बाटो चिहाउँदै हुनुहुन्छ। अस्थिपञ्जर शरीरलाई भित्तामा अडाएर आँखा लगाउँदै हुनुहुन्छ। बाटो चिहाउँदै हुनुहुन्छ। छोरालाई देख्ने आशामा बाँच्दै हुनुहुन्छ। साँझ छिप्पिँदै जान्छ, बाटो धमिलिन्छ, आशा पातलिँदै जान्छ, बाहिर जाडो बढ्दै आउँछ। हातको सहारा लिएर अझै बाँच्ने आशामा भित्र जाने इच्छा व्यक्त गर्नुहुन्छ, किनभने आज शुक्रबार छ। एक पाइला ढिलो भए पनि छोरो आउँछ। छोरो देख्ने आशा पक्का छ, किनभने आज शुक्रबार छ। बाहिर नौलो स्वर सुने पनि आशा लाग्छ, छोरो आइपुगेछ। होइन, अर्कै मान्छे पो रहेछ। खै छोरो आएन। आशा निराशिँदै जान्छ। धिक्कार छ, छोरो आएन। अब म बाँच्न सक्दिनँ। अलिकति आमाको अवस्था याद भए यस बेलासम्म आउन सकिन्थेन र। आज शुक्रबार, 1 बजी हिँडे पनि यस बेलासम्म त आउनै पर्छ। 8 बज्यो। धिक्कार छ छोरा, आशै आशमा म कति तानिन सक्छु? यो चुडिन लागेको जीवनलाई कति बेर लम्ब्याउन सक्छु? यो प्राण पखेरु उड्न खोजिरहेछ, थाम्ने शक्ति छैन। तेल सकिएको बत्ती जस्तै चेतना धमिलिँदै जान्छ। धिक्कार छ छोरा, मेरो जीवनभरको त्रास साँच्चै साबित गरिस्। यही त्रासले त म भन्थेँ, छोरा टाढा जागिर खान नजाऊ, घर पाएकमा आऊ, मर्ने बेलामा एक्लो छोराको मुख देख्न देऊ। धिक्कार छ, अब म सोच्न पनि सक्दिनँ। मेरो चेतना सेलाइसकेको छ। तेल सकिएको बत्ती धमिलिँदै जान्छ। घरमा रुवाबासी सुरु हुन्छ। तुलसी मोठ पोतिन्छ। प्राण पखेरुसँग बिछोड हुन लागेको अन्तिम देह झटपट मठमा सुताइन्छ। यहीँ आमाको अन्त्य हुन्छ। तर छोरो कहाँ छ? के गर्दैछ? उसलाई आमाको अन्त्य के थाहा? ऊ आफ्नै दुनियाँमा मस्त छ। आशै आशमा झुन्डिएको हो कि कर्तव्यमा बाँधिएको हो? कोसँग सोध्ने?
फेरि कसले बताउने? भन्दो हो, अर्को पनि त शुक्रबार आउँछ।
तर के गर्ने, 2044 मक्सिर 18 को शुक्रबार फेरि आउँदैन।
शनिबार छोरो आफ्नै सुरमा घर आउन थाल्दैछ, तर के गर्ने, उसले जिउँदो आमालाई देख्न पाउँदैन। शनिबार पनि चाँडै गरेर आएको भए हुन्थ्यो नि। मरेकी आमालाई दागबत्ती त दिन पाउँथ्यो, तर कति ढिलो। कस्तो जागिर खाएको, कस्तो इष्ट लगाएको, बुढी आमाको अवस्थाको अलिकति पनि याद नआएको। बाटामा खबर आउँछ, माधी र सेती बेनीमा 1 बजे पुग्नुपर्छ। घडी हेर्छ, 1 बजिसक्यो। कसरी 1 बजे पुग्ने? पखेटालाई पनि त समय लाग्छ। तर पनि मन र खुट्टा हतारिन्छन्, रुने शोक गर्ने मौका पनि त छैन। तर जाँदा जाँदै 4 बज्छ, मलामी पनि त हिँडिसकेछन्। सायद घाटबाट फर्केका मलामीको पङ्क्तिमा आमाको अनुहारको छाया देख्न पाउँथ्यो। त्यो सौभाग्य पनि त उसलाई मिलेन। अब चितामा डढेको ढुङ्गा हेरेर सन्तोष गर्न मन लाग्छ उसलाई, तर कसले भनिदिने आमाको चिता यहाँनिर थियो भनेर। अब मात्रै त्यो शून्य बगरमा उसलाई एक्लै रुन मन लाग्छ। ग्लानीले आँसु पनि त बग्न सकेनन्। धिक्कार, धिक्कार, आफैलाई धिक्कार्दै रुन खोज्छ, तर मुखबाट रोदन पनि त फुटेन। त्यो रात उसलाई माधी र सेतीको बेनी छाड्न मन लागेन। आखिर सबैको अन्तिम विश्रान्ति पनि यही हो, सान्त्वना र शान्ति खोज्ने ठाउँ पनि यही हो। आखिर जाने ठाउँ पनि कहाँ थियो र? त्यो रात त्यहीँ एकान्त बेनीमा जोगीको कुटीमा बिताउँछ। आखिर छोरो घर त आउँछ, तर आमा मरेको तेस्रो दिन मात्रै टाउकोमा झोपो राखेर आउँछ। आमा नभएको घर आउँछ। न आमाले उसलाई देख्न पाउनुहुन्छ, न उसले आमालाई देख्न पाउँछ।